सरकारले देशभरका बालबालिका लक्षित राष्ट्रिय खोप कार्यक्रम शीर्षकमा 7 करोडको औषधि खुवाउने र यसका लागि करिब 4 करोड रुपैयाँ खर्चिने जनाएको छ। बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने राष्ट्रिय कार्यक्रम अन्तर्गत यो वर्ष शनिबार र आइतबार बाल स्वास्थ्य महाशाखा, युएसएआईडी, युनिसेफ लगायत विभिन्न सङ्घ संस्थाको सहकार्यमा 6 महिनादेखि 5 वर्षसम्मका 27 लाख बालबालिकालाई भिटामिन ‘ए’ क्याप्सुल खुवाइँदैछ। यस्तै 1 वर्षदेखि 5 वर्षको 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाइनेछ।
बच्चाहरूलाई चाहिँ भिटामिन ‘ए’ खुवाउनु पर्दछ। स्वयंसेविकाहरू भिटामिन ‘ए’ खुवाउनलाई बसेका छौँ भनेदेखि अरू हामी र वरिपरि भएका बच्चाहरू, जस्तो हामीले खुवाउने आउने बच्चाहरूलाई हामीले चाहिँ वरिपरि भएको छिमेकीहरूलाई पनि पठाइदिनु है, तपाईँको वरिपरि बच्चा छ भनिकन भनेका छौँ।
कार्यक्रम अन्तर्गत शनिबार छुटेका बालबालिकालाई आइतबार भिटामिन ‘ए’ र जुकाको औषधि खुवाइनेछ। विभिन्न दात्री निकायको सहयोगमा राष्ट्रिय कार्यक्रम सञ्चालन गर्दै आएको नेपाल सरकारले 4 वर्ष यता पूर्ण रूपमा आफैले औषधि खरिद गर्दै आइरहेको छ। स्वास्थ्यकर्मीहरूका अनुसार रोगसँग लड्न सक्ने प्रतिरोधी क्षमता विकासका लागि बालबालिकाको शरीरमा भिटामिन ‘ए’, जुकाको औषधि र बालभिटा अति आवश्यक तत्त्व मानिन्छ।
5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ सबै किसिमको जुकाको नहोस्, सङ्क्रमण नहोस् भन्नको लागि चाहिँ हामीले यो अल्बेन्डाजोल भन्ने औषधि खुवाइन्छ। जस्तै अब भिटामिन ‘ए’ खुवाउनुको कारण चाहिँ बच्चाहरूलाई चाहिँ रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि नै हामीले यो भिटामिन ‘ए’ दिने हो। किनभने यो नर्मल खानेकुराले चाहिँ नपुग्न सक्छ, किनभने बच्चाहरूलाई चाहिँ रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नुपर्ने हुन्छ।
2 दिनको राष्ट्रिय कार्यक्रममा क्याप्सुल किन्न 5 करोड र अल्जेन्टाका लागि 2.5 करोड खर्च हुने बाल स्वास्थ्य महाशाखाको अनुमान छ। यो कार्यक्रम सफल पार्न देशभर 52,000 स्वयंसेविका परिचालन गरिएको छ। स्वयंसेविकाको 2 दिनको भत्ताको लागि मात्रै 4 करोड 15 हजार खर्च लाग्नेछ। यस्तै यो कार्यक्रम सँगसँगै बालबालिकाको पोषणको स्थिति पत्ता लगाउन पाखुराको नाप समेत लिने गरिएको छ। स्वास्थ्य सेवा विभागका अनुसार भिटामिन ‘ए’ कार्यक्रमका लागि 753वटै पालिकाका 52,000 बुथमा त्यही संख्यामा स्वास्थ्यकर्मी परिचालन गरिएको छ। संविधानमा भएको व्यवस्था अनुसार यो कार्यक्रम हाल स्थानीय तह मातहत सञ्चालित छ।
ललितपुर महानगरपालिका टोटल चाहिँ जम्मा टार्गेट चाहिँ 17,800 चाहिँ 57। अनि त्यसमा चाहिँ 6 महिनादेखि 11 महिनासम्मको चाहिँ हाम्रो यो 1838 छ भने, अनि 12 महिनादेखि 17 महिनासम्मको 1300 छ। त्यस्तै चाहिँ 18 महिनादेखि 23 महिनासम्मको 1867 जना हाम्रो चाहिँ यतिलाई चाहिँ खुवाउने।
स्थानीय तहले विगतका वर्षमा राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सन् 1993देखि भिटामिन ‘ए’ कार्यक्रम सुरुवात भएको थियो। विगत 26 वर्षमा कार्यक्रमले सकारात्मक प्रभाव परेको र भिटामिन ‘ए’ कार्यक्रमले 5 वर्ष मुनिका बालबालिकाको समग्र स्वास्थ्यमा सुधार आएको सरकारको निष्कर्ष छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।